धन मलाई कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला भन मलाई, कसले देला भन, कसले देला खोइ चक्करलाई माया र जतन। हे आफै, हे आफै, हे आफै, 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 आफै मन मगन, म त आफै मन मगन।
गाएरै हामीले सिकेको हो। हामी कुनै युनिभर्सिटीबाट पास आउट गरेर एकाडेमिकली म्युजिकमा आएको होइन। मलाई अहिले पनि फेभरेटको रूपमा नारायण गोपाल दाईहरूको गीत गाउँछु म, पुरानो प्रेमध्वज दाई, ओम विक्रम विष्ट दाईहरू सबै गीत गाउँछु म। अब अफिसियली जुन कभर सङ गर्ने यताउता भन्दाखेरि अब त्यसको चाहिँ अलिकति मलाई ठिक लाग्दैन। मैले पनि कसैको गीत गाउने रहरको लागि गाउन पाइन्छ, गाउँछु पनि, गाउनु मिल्छ पनि, तर प्रोफेसनल्ली चाहिँ म पनि कसैको गीत गाउन चाहन्न, मेरो पनि गीत कसैले नगाइदियोस् जस्तो लाग्छ। किनकि अब मैले अब सपोज भनौँ आज मैले प्रेमध्वज प्रधान दाईको गीत मैले स्टेजमा गाएँ भने गुठी अस्ट्रेलियाले जुन मलाई दिनुभएको चेक कि त मैले त्यसको केही अंश मैले प्रेमध्वज दाईलाई दिनु पर्यो, त्यो कल्चर हामीमा अहिलेसम्म आएको छैन। भनेपछि उहाँको एउटा इन्टेलेक्चुअल प्रपर्टीलाई मैले युज गरेर I cannot, मैले आफ्नो प्रोफेसनमा चाहिँ गर्न मिल्छ जस्तो लाग्दैन मलाई। आजकल एउटा ट्रेन्ड पनि नराम्रो बसेको छ, मलाई पनि फोन कल्सहरू आइरहेको हुन्छन्, दिपक दाई तपाईँको पुरानो गीत छ नि, त्यो राम्रो गीत एउटा फलाना गीत, त्यसलाई म कभर बनाउन लागेको भनेर रिक्वेस्ट पनि होइन, इन्फर्मेसन आइरहेको हुन्छन् मलाई। अनि मैले वेट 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 भनेर म चाहिँ अगेन्स्टमा छु, होइन कि मैले गाएको ठिक थिएन कि पहिला, कि तपाईँले मैले भन्दा राम्रो गाउनु सक्नु पर्यो, ओके त्यो गीतलाई जस्टिफाई हुने गरी। म अहिलेसम्म मर्या छैन होइन। भनेपछि मेरो आफ्नो एउटा जुन कमाइ भनेको त्यही 5-7 वटा गीत छ मेरो, जुन दर्शकले मलाई चिन्ने, मन पराउने। आजको दिनमा हामी कतिवटा गीतहरू त हामी आफै कन्फ्युज भइसक्यो कसले गाएको भन्दाखेरि। अहिले आजकलको पिँढीलाई यो सपोज भनौँ च्याङ्बा है च्याङ्बा कसले गाएको भन्यो भने डिजे राजु भन्ला या क्रान्ति आले भन्ला, यसको ओरिजिनल सिङ्गर को भन्दाखेरि यस्तो, मतलब मैले उदाहरणको रूपमा मात्र लिएको, एकदमै त्यो हुँदै गइरहेछ, एउटा रङ डिरेक्सनमा गएको जस्तो फिल हुन्छ। कलाकारको सम्पत्ति भनेको यस्तै यस्तै हो, यसलाई चाहिँ हामीले अलिकति इज्जत राख्नुपर्छ, कलाकारलाई जस्टिफाई चाहिँ हुनुपर्छ जस्तो लाग्छ। कभर सङ गाउँछु यो प्रोग्राममा चाहिँ म गाउँदिनँ, प्रोफेसनल प्रोग्राममा गाउँदिनँ, पछि बरु आफ्टर पार्टीमा दाईहरूसँग बसेर जे पनि गर्न सकिन्छ। हेलो।